गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री सद्गुरुभ्यो नमः। मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुपदम्, अखण्डमण्डलकारं व्याप्तेन चराचरं, तत्पदं दर्शितं तस्मै श्री सद्गुरुभ्यो नमः। हरि ओम। आनन्दगण भगवान की जय, सद्गुरु महाराज की जय, श्रद्धालु भक्तजनहरू की जय। आदरणीय श्रद्धालु भक्तजनहरू, म फेरि पनि हजुरहरू समक्ष आइपुगेँ। आज मैले तपाईहरूलाई ब्रह्मज्ञान सम्बन्धी, ब्रह्मज्ञान के हो, केलाई ब्रह्मज्ञान भनिन्छ, यस विषयमा केही आफूले जानेका कुराहरूलाई हजुरहरू समक्ष दर्शाउनको लागि आइपुगेको छु। कृपा गरी ध्यान दिएर सुनेर पुण्य लाभ लिनुहोला भन्ने आशा राख्दछु। वास्तवमा हामीले संसारमा विभिन्न प्रकारका ज्ञानहरू आर्जन गरिरहेका छौँ। संसारमा हामीले प्राप्त गरेका ज्ञानहरू के छ, हाम्रो दैनिक जीवनलाई चाहिँ सञ्चालन गर्नको लागि, दैनिक जीवन निर्वाह गर्नको लागि हामीले ज्ञानहरू आर्जन गरिरहेका हुन्छौँ। र यो ब्रह्मज्ञान के हो र किन चाहियो त भन्ने विषयलाई पहिला म प्रस्ट्याउन चाहन्छु। हामीले सर्वप्रथम यो संसारमा मानव जीवन लिइसकेपछि घर परिवारमा, समाजमा शान्ति चाहन्छौँ, आनन्द चाहन्छौँ। र सबैभन्दा पहिला तपाईँले आफैले आफूलाई माया गर्नु हुँदैन भने अरूलाई माया गर्न चाहनु हुँदैन। यथार्थमा तपाईँले आफूले आफैलाई माया मान्नको लागि पनि तपाईँले आफूलाई चिन्नको र जान्नको आवश्यकता छ। कतिपय संसारका दुःखहरू हामीलाई अज्ञानताको कारणले गर्दाखेरि हुन्छन्। शारीरिक कारणले हुने दुःखहरू, मानसिक कारणले हुने दुःखहरू, सम्बन्धित र व्यावहारिक कारणले हुने दुःखहरू त आफ्नो ठाउँमा छँदैछन्। आदि दैविक, आदि भौतिक, आध्यात्मिक यी प्रकारका दुःखहरू हामीलाई हुन्छन्। भगवान बुद्ध पनि यो संसारलाई मोक्ष दिलाउनको लागि दुःखबाट, मान्छे किन रोगी हुन्छ, मान्छे किन बिरामी हुन्छ, होइन, मान्छे किन बुढो हुन्छ, हुन त हामीले नचाहँदा नचाहँदै पनि हाम्रो बाल्यकालको अवस्थालाई हामीले छाडेर यौवन अवस्था प्राप्त गर्छौँ। यौवन अवस्थालाई छाडेर अर्धवयस र अर्धवयसको अवस्थालाई पनि आफूले नचाहँदा नचाहँदै पनि अटोमेटिकली परिवर्तन हुँदै गएर हाम्रो जीवनमा के हुन्छ, वृद्ध अवस्था आउँछ। जीवनमा विभिन्न उतार चढावहरू हुन्छन्। विभिन्न उतार चढावहरूलाई पार गरेर हामीले आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। यथार्थमा हामीलाई सेल्फ रियलाइजेसन, आफूलाई आफैले जान्नु र अन्तरात्माबाट हुने आनन्दलाई प्राप्त गर्नु हाम्रो प्रमुख उद्देश्य हुनुपर्छ। संसारको आनन्द त मृग तृष्णा जस्तो छ, हामीले त्यसलाई तिर्खा मेटाउँछ भनेर दौडिरहेका छौँ आफ्ना इच्छा र अहङ्कारहरूलाई पालेर। अहङ्कारको कारणवशले नै हामीले राम्रा राम्रा घर बनाउने, गाडी राम्रा राम्रा लिने आवश्यकता आफ्नो ठाउँमा छ। हरेक कुराको आवश्यकताहरू आफ्नो ठाउँमा हुन्छन् र आवश्यकताभन्दा पनि विलासिता जीवनमा हामीले सुख खोजिरहेका हुन्छौँ। र पनि विकसित मुलुकका मान्छेहरू पनि फ्रस्ट्रेसन भएर अनि तपाईँको मानसिक रोगी भएर बसेका हुन्छन्। उनीहरूलाई वास्तवमा शान्ति चाहिएको छ र हामीलाई प्रशस्त रूपमा चाहिँ भगवान् बुद्ध, कबीर, महावीर, गुरु नानक यस्ता गुरुहरूले हामीलाई ज्ञान दिँदै आइरहेको हुनाले र हाम्रो समाज एउटा वैदिक सनातन समाजमा एउटा संस्कारबद्ध तरिकाले नै हामी सानैबाट धार्मिक भएको हुनाले हामी त्यति अशान्ति हुँदैनौँ। र पनि हामीले कहीँ न कहीँ कुनै न कुनै अवस्थामा हामीलाई पूर्ण रूपमा स्वतन्त्र जीवन बिताउन पाए तापनि एक क्षण हामीले हाम्रो जीवनमा के चाहन्छौँ भन्दाखेरि आन्तरिक सुख चाहन्छौँ, आन्तरिक शान्ति चाहन्छौँ, जो इन्फिनिटी छ, जो यो संसारमा एक अस्तित्व छ, त्यो अस्तित्व आफूभित्र छ, हामीभित्र छ, त्यो हामीभित्र हामीले खोजेर प्राप्त गर्न सकिनेछ। विवेकानन्द स्वामीले रामकृष्ण परमहंससित एकपल्ट जिज्ञासा राख्नुभएछ, के तिमीले परमात्मा देखेका छौ? त्यसपछि रामकृष्ण परमहंसले भन्नुभएछ कि तपाईँ देख्न चाहनुहुन्छ? रामकृष्ण परमहंस वास्तवमै तत्त्वदर्शी, ज्ञानी, ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो कि परमात्मालाई जान्न चाहन्छौ? जहाँ खेतहरू हुन्छ, खेतमा काम गरिरहेको खेतालाहरूलाई तिमी परमात्मा जान्न चाहन्छौ, देख्न चाहन्छौ? जहाँ अफिसहरू हुन्छ ती अफिसहरूमा गएर तिमीले परमात्मा देख्न चाहन्छौ, जान्न चाहन्छौ? अनि यसरी गरेर एक एक गरेर मान्छेलाई सत्सङ्ग दिएर जसले जो जिज्ञासा राख्छ, हो म जान्न चाहन्छु, परमात्मा देख्न चाहन्छु भन्छ, त्यसलाई अनि सत्सङ्ग दिएर अनि ज्ञान दिएर अनि उहाँले चाहिँ आफूभित्रै प्रकाश, जो दिव्य प्रकाश छ त्यसको दर्शन गराइदिनुहुन्थ्यो। वास्तवमा हामीले ईश्वर छ भनिन्छ, तर ईश्वर छ कहाँ छ, कस्तो छ, कसरी देख्न सकिन्छ, यो मार्गलाई हामीले प्राप्त गर्न सकिएको छैन। वास्तवमा ईश्वर हामीभित्र छ, परमात्माले हामीलाई साथ छोडेको छैन, तर हामी अहङ्कारवश, मायावश हामीले यो संसारमा परमात्मालाई जान्न सकेका छैनौँ। पहिला त हाम्रो मनोमय शरीर छ, यो मनको संसार हो। सम्पूर्ण संसार मनले बाँधेर आएको छ। जसरी तपाईँ हामी के हुन्छ, रात्र सुत्छौँ, सुतिसकेपछि हामीले सपनामा सुख र दुःख दुवैको अनुभूति गर्छौँ, तर पनि हामी निदाएका हुन्छौँ, हाम्रो आँखा बन्द हुन्छन्, कान बन्द हुन्छन्, भनेपछि हाम्रो शरीर एउटा बिस्तारामा अर्धचेतन अवस्थामा सुतिरहेको हुन्छ र पनि हाम्रा इन्द्रियहरूले देखेका हुन्छन्, सुनेका हुन्छन्। त्यो सपनामा हाम्रा यी इन्द्रिय होइन कि त्यो मनोमय शरीरले के गर्छ भन्दाखेरि हामीलाई त्यो अवस्थामा हुने सुख दुःखको अनुभूति गराउँछ। भनेपछि यो स्थूल शरीरभन्दा पनि भित्र के रहेछ भन्दा सूक्ष्म शरीर रहेछ। यो सूक्ष्म शरीरको कारणले गर्दाखेरि हामीले सपना देखाउँछौँ, जो जीव शरीर भनिन्छ, जीवात्मा भनिन्छ। जीवात्मा पहिला स्थूल शरीर छ, स्थूल शरीर म होइन, अब स्थूल शरीर म होइन, मभन्दा अलगै पनि देख्न, सुन्न र अनुभव गर्न सक्ने रहेछ। किन सपना देख्यो त्यो बेला, जागेपछि त झुटा लाग्यो, तर त्यो बेला त हामीलाई डराउने अथवा डरको सिनहरू छ, त्यस्तो सपना छ भने डराउने, खुसीको, पार्टीको, खानाको अथवा रमाइलो छ भने रमाउने, हरेक किसिमका हामीलाई त्यतिखेरको फिलिङ हुन्छ। तर जागिसकेपछि है म त यहाँ पो छु नि, त्यो त झुटा रहेछ भन्ने हुन्छ। त्यस्तै यो स्थूल संसार छ, यो स्थूल संसारमा हामीले मोहमा जकडिएर आएका छौँ, बाँधिएर आएका छौँ। अहिले हाम्रो यो स्थूल संसारलाई हामीले के मानिरहेका छौँ भन्दाखेरि यथार्थ मानिरहेका छौँ, सत्य मानिरहेका छौँ। र भोलि तपाईँ फेरि यो जसरी स्थूल शरीर सपनाबाट तपाईँ जागृत भएर चेतन अवस्थामा आउनुभयो र यो सपनालाई झुटा मान्नुभयो, यस्तै गरी यो स्थूल शरीरमा यो चेतन अवस्थामा पनि तपाईँले गरेका क्रियाहरूलाई जब तपाईँ आत्म शरीरमा प्रवेश गर्नुहुन्छ, यो पनि तपाईँलाई झुटा लाग्छ। त्यतिखेर के हुन्छ, संसार तपाईँलाई एउटा सपना जस्तो लाग्छ। जसरी सुतेको बेलामा देखेको, जागृत भएपछि तपाईँले सुतेर देखेका सपनाहरू सपना हुन् भनेर त्यसको सुख र दुःखको पछाडि तपाईँ लाग्नुहुन्न। त्यसै गरेर तपाईँ आत्मामा प्रवेश गरिसकेपछि पनि तपाईँ सुख र दुःखको उसमा लाग्नुहुन्न। यसै विषयमा मैले एउटा प्रसङ्ग जोड्न लाएँ राजा जनकको विषयमा। राजा जनकले चाहनुहुन्थ्यो कि परमात्माको दर्शन गरौँ, परमात्मालाई प्राप्ति गरौँ भनेर चाहनुहुन्थ्यो र त्यो राज्यका सम्पूर्ण विद्वानहरूलाई के गर्नुभयो, निमन्त्रणा गर्नुभयो। तर परमात्माको ज्ञान, आत्मज्ञान कुनै पनि विद्वानहरूले दिन नसकेको हुनाले उहाँले के गर्नुभयो भन्दा ती विद्वानहरूलाई जेल कैदमा राख्नुभयो, नजरबन्द राख्नुभयो। र जबसम्म मलाई चाहिँ यो ईश्वर प्राप्तिको मार्ग देखाउन कसैले सक्दैन तबसम्म यिनीहरूलाई मुक्त गर्दिनँ भनेर राख्नुभयो। त्यतिखेरको समयमा एउटा महापुरुष हुनुहुन्थ्यो, उहाँलाई अष्टवक्र भनिन्थ्यो। उहाँ आमाको भ्रूणमा हुँदा, आमाको गर्भमा हुँदाखेरि नै उहाँको पितालाई वेद पढ्दाखेरि बारम्बार टोकेको हुनाले पिताले श्राप दिएर 8 ठाउँमा बाङ्गो भएर निक्लेस् त भनेर श्राप दिएर उनी अष्टवक्र भएर निक्ले। उनी नवयुवक थिए। आफ्नो पिता, उनको पिता पनि स्वयं जेलमा परेका थिए, राजा जनकको जेलमा परेका थिए र उनले आफ्नो पितालाई छुटाउनुको लागि जनकको सभामा गए। जनकको सभामा गइसकेपछि अनि त्यहाँबाट अष्टवक्रले प्रवेश गरेपछि त्यहाँ भएका विद्वानहरू के गरे, गललललल हाँसे। हाँसिसकेपछि अष्टवक्रले भने, यी चमारहरूको सभा यहाँ किन बसालेको महाराज भनेपछि अनि ती विद्वानहरू फेरि के भए, क्रोधित भए, एकअर्कामा हेराहेर गरे, किन हामी जस्तो विद्वानलाई यो चाहिँ बाङ्गो टिङ्गो खुद आफू खडा हुन सक्दैन, लट्ठीको सहाराले हिँडिरहेछ भनेदेखि यसले हामीलाई किन चमार भन्यो भनेपछि अनि राजा जनक त जिज्ञासु थिए, केही महात्मापन उनमा थियो, केही पुण्यजन्म थियो, पुण्यजन्मको पुण्य थियो र उनी क्रोधित नभइकन फेरि विनम्र तरिकाले राजा जनकले सबैको पक्षबाट सोध्नुभयो, हे विद्वान, तपाईँले के कारणले, के विषयले गर्दा यिनीहरूलाई चमार भनेर भन्नुभयो, कृपया प्रश्न पारिदिनुहोस् भनिसकेपछि यिनीहरूले यो मेरो हाड मासुको शरीर हेरेर हाँसे। यो हाड मासु भनेको काम, मासुको हाड मासु छालाको काम भन्ने गर्ने भनेको चमारले हो। यिनीहरूले एउटा मेरो शरीरको आकृति डिजाइन हेरेर हाँसे, तर म भित्र भएको विद्वत्ता, म भित्र भएको ज्ञानलाई यिनीहरूले देख्न सकेनन्। त्यही भएर यी चर्मचक्षुले हेरेर मूल्याङ्कन गर्ने मान्छे के हुन् भन्दा चमार हुन् भनेर त्यसरी अष्टवक्रले राजा जनकलाई व्याख्या गर्नुभयो। र राजा जनकले ज्ञान लिन खोज्दाखेरि, अष्टवक्रले आत्मज्ञान दिन खोज्दाखेरि राजा गद्दीमा थिए, माथि सिंहासनमा थिए भनेदेखि ल त तिमीसँग ज्ञान छ भने ल ज्ञान देऊ त आत्मज्ञान भन्दाखेरि तपाईँ गुरु हुने हो कि चेला हुने हो? हो म चेला हुने। चेला हुने भनेपछि तपाईँ आफ्नो पहिला यो आसन छोड्नुहोस् र त्यो आसनमा लगेर मलाई राख्नुहोस्, अनि त्योभन्दा पनि उच्च आसनमा लगेर मलाई राख्नुहोस् र म त्यहाँबाट हजुरलाई ज्ञान दिन्छु भनेर। अनि सर्वप्रथम अष्टवक्रले के भने, हेर महाराज, तपाईँले आत्मज्ञान प्राप्त गर्नु छ भने जसरी यो राजगद्दी त्याग्नुभयो, मेरो हो भनेर नसोचिकन यो गद्दी त्यागेर तपाईँ तल बस्नुभयो, मलाई गुरुको स्थान दिनुभयो, माथिको स्थान दिनुभयो, त्यसरी नै तपाईँले यो आफ्नो जीवात्मा, यो शरीर म हुँ भन्ने सोच पनि राख्नु हुँदैन, जीव म हुँ भन्ने सोच पनि राख्नु हुँदैन, मन म हुँ भन्ने सोच पनि राख्नु हुँदैन, अहङ्कार म हुँ भन्ने सोच पनि राख्नु हुँदैन। यी सोचहरू के हुन् भन्दा भ्रमात्मक हुन्। सूक्ष्म शरीर, कारण शरीर, स्थूल शरीर, यी शरीरहरू सबै के छन्, मिलेर हाम्रो एउटा समस्त शरीर बनेको छ। तर यी आवरण हुन्, आत्म शरीरका आवरण, सूक्ष्म शरीर, मनोमय शरीर र स्थूल शरीर, यी आत्म शरीरका आवरण हुन्। आत्मा स्वयं जीवित छ, स्वयं प्रकाशित छ। आत्मालाई प्रकाश गर्नको लागि कुनै पनि चिजको आवश्यकता पर्दैन। तर हामीले एउटा दिया जलाइन्छ, त्यो दिया जलाउँदाखेरि त्यो के छ, प्रकाशित छ, प्रकाशित छ, तर त्यो चेतनशील छैन। दियाले उज्यालो बनाउँछ, दियाले चारैतिर उज्यालो बनाउँछ, तर आफू मुनि अँध्यारो हुन्छ। दियाले उज्यालो बनाउँछ तर पनि आफू मुनि उज्यालो हुन्छ। तर यो आत्मचेतन भनेको चारैतिर प्रकाशित हुन्छ, आफूलाई जान्दछ, रियलाइजेसन गर्दछ। यो आत्मा भनेको न पानीले रुझाउँछ, न आगोले जलाउँछ, न हावाले उडाउँछ। हे अर्जुन, तिमीले त यो के गर्छौ भन्दा शरीर त छोड्छौ, शरीर त परिवर्तनशील छ, तर आत्मा, यो जीवात्मा के छ भन्दाखेरि अमर अविनाशी छ। जीव र जीवात्मामा पनि भिन्नता छ। जीव हाम्रो अहङ्कार हो, जीवात्मा हाम्रो चाहिँ स्वयं प्रकाशित स्थिति हो। हामीले योग साधनाबाट, ब्रह्मज्ञानी गुरुबाट, आत्मज्ञानी गुरुबाट, आत्मसाक्षात्कारी गुरुबाट, दिव्य पुरुषबाट जब आत्मज्ञान लिन्छौँ, उनीहरूले के सङ्केत गर्छन्, उनीहरूले त्यो दर्शाइदिन्छन्, त्यो ज्ञानलाई जनाइदिन्छन्, जुन ज्ञान हामीले आमाको गर्भमा छँदाखेरि प्राप्त गरेका थियौँ। र एउटा सानो बालकलाई तपाईँ हेर्नुहोस्, जन्म भएको सानो बालकलाई हेर्नुहोस्, जब 6-7 महिनाको, 8-9 महिनाको, 1 वर्षको हुन्छ, ऊ कोर्कोमा बसेर आफ्नो एउटा बलियो औँठा जोड्दै चुस्दै हाँस्दै हाँस्दै गरे हुन्छ। आँखा चिम्लेर पनि ऊ मन्द मुस्काइराखेको हुन्छ। उसले त्यति बेला के गरेको हुन्छ भन्दा त्यो प्रकाश स्वरूप भगवानको दर्शन गरिरहेको हुन्छ, आत्मज्योति स्वरूप भगवानको दर्शन गरिरहेको हुन्छ। र हामीले सद्गुरु प्राप्त गरेपछि पनि हामीलाई सेल्फ रियलाइजेसन हुन्छ। जब हामी योग साधनामा प्रवृत्त हुन्छौँ, हामीले ध्यान गर्छौँ, सुमिरन गर्छौँ, त्यतिखेर जब तपाईँले एउटा ट्र्याकमा रहेर, गुरुले दिएको एउटा ट्र्याकमा रहेर तपाईँ मेडिटेसन गर्नुहुन्छ, तब तपाईँ भित्रबाट नै अन्तर्हित आनन्दको स्फूर्ति हुन्छ, तपाईँ भित्रैबाट सुगन्धको स्फूर्ति हुन्छ, तपाईँ भित्रबाट ज्ञानको स्फूर्ति हुन्छ। वास्तवमा संसारमा त हामी दुखी छौँ, किन हामीलाई मृत्युले चारैतिरबाट झगडेको छ। जीवन छ, जन्म छ, मृत्यु छ, जन्म छ, मृत्यु छ। र अब हामी त जन्मी त हालिहाल्यौँ, मर्ने पनि हो एक दिन, होइन? जन्म्यौँ र मर्ने पनि हो। फेरि अब जन्म र मरणको चक्रबाट कसरी छुटकारा पाउने? मार्गहरू त अनेक छन्, भक्ति मार्ग छन्, हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनेर तपाईँको भगवानको सङ्कीर्तनहरू गाएर मस्त आनन्दमा रमाइराखेका हुन्छौँ। जन्म जन्म रमाएका छौँ, तर हामी मोक्ष भएका छैनौँ। किन? हामीलाई सेल्फ रियलाइजेसन भएन, हामी त्यो परमात्माको दर्शन गर्न सकेनौँ, त्यो परमात्मालाई प्राप्ति गर्न सकेनौँ, जुन हाम्रो यथार्थ अवस्था हो। ध्यान सुमिरन गर्दै गएपछि सद्गुरुको शरणमा गएर तपाईँहरूलाई अन्तर्हृदयबाट तत्कालै यस्तो किसिमको ज्ञान छ, आत्मज्ञान भनेको तपाईँले त्यसलाई मेडिटेसन गर्दा गर्दै गर्दा गर्दै स्वयं आनन्दको अनुभूति गर्नुहुन्छ। बिस्तारै बिस्तारै तपाईँभित्र भएको अहङ्कारहरू नाश हुन्छ, मन पवित्र हुन्छ। मान्छे भन्छन् मन चङ्गा लोटामा गङ्गा, तर मन चङ्गा हुन्छ कसरी, कसैले बताउन सक्दैन। मन चङ्गा हुने बाटो नै सद्गुरुको श्रीचरण हो र हामीले ध्यान सुमिरन गरेर नै मनलाई पवित्र गर्न सक्छौँ। मन पवित्र भइसकेपछि अनि बल्ल परमात्माको दर्शन हुन्छ। हामीले जो क्रियाहरू गर्छौँ, जो हरिनाम जप्छौँ, यो हरिनाम जप्न हाम्रो मनलाई पवित्र बनाउनु हो। ईश्वर त पवित्र ठाउँमा आएर बस्नुहुन्छ, तर त्यो पवित्र बनाइदिने काम हामीलाई एउटा ट्रान्समिटरको काम कसले गर्नुहुन्छ? सद्गुरु महाराजले गर्नुहुन्छ। र सधैँ हामीले आफ्नो सेल्फ रियलाइजेसनतिर जानुपर्छ। जब हामीले म जीवात्मा यो जन्म र मृत्युको चक्रबाट छुटकारा पाउनुपर्छ, मैले स्वयं आफूलाई जान्नुपर्छ, मेरो अस्तित्व के हो यसलाई पत्ता लगाउनुपर्छ भनेर हामीले ज्ञान लियौँ र साधना गरौँ भन्दै म अहिले हजुरबाट बिदा हुन्छु। हरि ओम तत्सत्।